You are watching Latest Nepal.
नमस्कार अनि हार्दिक स्वागत सँगसँगै अभिवादन टक्राउन चाहन्छु सम्पूर्ण दर्शकबिनहरूलाई। तपाईँहरूले यति बेला फ्रेममा देखिसक्नु भएको छ, दिदीले त केही दिन अगाडि हाम्रै मिडियामा अन्तर्वार्ता दिनुभएको थियो। केही दिन अगाडि मैले तपाईँहरूको माझमा बाचा पनि गरेको थिएँ। यतातिर दिदी मुसु मुसु हाँसिरहनु भएको छ, उतातिर दाई पनि मुसु मुसु हाँसिरहनु भएको छ। उतातिर दाई पासाङ शेर्पा हुनुहुन्छ भने यतातिर पुजा परियार शेर्पा हुनुहुन्छ। सर्वप्रथम दुवैजनालाई स्वागत गर्न चाहन्छु र आज यहाँहरूको मायाको कहानी सुन्नेछौँ। विशेष गरी यहाँहरूको जोडीको बारेमा अलिकति उदाहरण दिएर हामीले अन्तर्वार्ता गर्नेछौँ। सर्वप्रथम दुवैजनालाई स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
धन्यवाद।
के छ दाई, दिदी, सबैजना दुवैजना आराम हुनुहुन्छ?
ठिक छौँ।
आराम हुनुहुन्छ है।
हजुर, ठिक छ।
केही दिन अगाडि त दिदीसँग मैले अन्तर्वार्ता गरेको थिएँ होइन, आज दाईसँग धेरै विशेष कुराकानी हुनेछ।
हजुर।
अझ मैले भनेको थिएँ दाई भएपछि अझ विशेष हुनेछ, हामीले अलिकति गीत पनि गाउनेछौँ, मजा गर्नेछौँ, रमाइलो गर्नेछौँ भनेको थिएँ होइन। दाई, 18 वर्षको यो अन्तर जातीय विवाह होइन, केही लामो समय अगाडि 13-14 वर्ष अगाडि विवाह गर्नुभयो। त्यति बेलाको पललाई, त्यति बेलाको मायालाई कसरी सम्झिनुहुन्छ आजभोलि तपाईँ?
रमाइलो लाग्छ, तर मलाई त्यतिखेरको पललाई धेरै पहिले जस्तो लाग्दैन, किनभने पूजासँग चाहिँ अब मैले सहयात्रा सुरु गरेको 14 वर्ष भइसक्यो, तर मलाई भर्खर जस्तो लाग्छ। त्यसो हुँदाखेरि धेरै पहिलेको जस्तो चाहिँ सम्झिरहनु पर्दैन, सजिलो छ, भर्खरको जस्तो याद आउँछ। अब धेरै कुरा याद आउँछ, उसँग चाहिँ भेट्नलाई दोरीमा गइराखेको पनि याद आउँछ, अनि नेपकिन पेपरमा चाहिँ के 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 लेखेर पठाउँथेँ, त्यो पनि
के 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 अब थाहै छैन के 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 के।
त्यो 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 पठाउँथेँ।
त्यति बेला अस्ति दिदीले पनि भन्नुभएको थियो हामीलाई अन्तर्वार्तामा होइन, के के लेख्नुहुन्थ्यो त्यति बेला, सम्झिनुहोस् न त्यो कुराहरू।
के के भन्न हुने कुराहरू पनि छन्, केही भन्न नहुने कुराहरू छन्, तर मैले धेरै गरी चाहिँ मसँग बिहा गर्छौ भनेर चाहिँ मैले लेखेर पठाउँथेँ है।
अब उहाँलाई बिहा गर्नुपर्छ भन्ने चाहिँ कसरी सोच्नुभयो त्यति बेला? तपाईँको श्रीमती, जेठी श्रीमती चाहिँ बिरामी पनि हुनुहुन्थ्यो अरे होइन, जति बेला दिदीसँग भेट भएको थियो होइन। अब चाहिँ उनीसँग म नजिकिनुपर्छ, उनलाई बिहे गर्नुपर्छ भनेर त्यो माया चाहिँ मनमा कति बेला पलाएको थियो, के कारणले पलाएको थियो?
त्यो माया भन्दा पनि उसँग मैले बिहा गर्ने चाहिँ, पूजालाई बिहा गर्ने भन्ने कुरा चाहिँ मैले के सोचेको थिएँ भने मेरो जेठी श्रीमती लिभर क्यान्सर भएर बित्नुभयो। अब उहाँ बित्नु भएपछि मलाई सानो छोरा थियो, 2 वर्षको सानो काखे बच्चा थियो, अरू छोराछोरी पनि हुर्किसकेका थिएनन्, अब घर हेर्ने चाहियो। अनि त्यस्तो हुँदाखेरि चाहिँ मैले घरमा मेरो छोरीहरू हुर्किसकेको थियो, छोरीहरूसँग पनि सल्लाह गर्थेँ र मैले के भन्थेँ भन्दा अब म बिहा त म गर्नै पर्छ, तर बिहा गर्दाखेरि म समाजमा अलिक फरक तरिकाले बिहा गर्छु, फरक तरिकाले देखिने चिनिने गरी म बिहा गर्छु। त्यो भनेको चाहिँ म दलितसँग बिहा गर्छु होला भनेर मैले भन्दाखेरि मेरो घरमा छोरीहरूले पनि एकदम राम्रो काम हो बुवा, तपाईँ त्यतिखेर पनि म कम्युनिस्ट पार्टीमै थिएँ, नेपाल कम्युनिस्ट पार्टी एमालेमा थिएँ, को चाहिँ सदस्य थिएँ। अनि त्यो छोरीहरूले पनि मलाई घरमा पनि त्यही भनेको छ, तपाईँ चाहिँ एउटा उत्पीडितहरूको अधिकारको लागि लड्ने मान्छे, त्यसो हुँदाखेरि तपाईँले दलितलाई बिहा गर्दाखेरि राम्रै हुन्छ भन्ने कुरा गरिसकेपछि मैले पूजालाई भेटेँ। मेरो एकजना साथीले मलाई चिनायो, अनि अस्ति पनि मैले एक ठाउँ भनेको थिएँ। चिनाएपछि चाहिँ मैले पूजालाई देख्न साथै एकदम सिम्पल जस्तो चाहिँ देखेपछि अनि मैले एकदम त्यस्तो मेकअप सेकअप पनि के के नगरेको, अहिले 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 बरु धेरै याद छ,
अहिले चाहिँ गर्छ बरु।
साँच्ची हो त दिदी, मेकअप गर्नुहुन्थेन त्यति बेला?
हो, अँ, त्यति बेला मेकअप खास
नगरेको एकदम चाहिँ सिम्पल जस्तो देखेँ। अनि देखेपछि मैले यसलाई त म बिहा गर्नु पर्यो भनेर भन्दाखेरि त्यो साथीले यो त परियार हो त भनेर भन्यो। अनि परियार हो भने त म त्यही भएर बिहा गर्छु भनेको। अनि उनले चाहिँ मलाई भनेको परियार भनेको थाहा छैन, दमाई हो त भनेर भन्यो। अनि त्यही भएर मैले बिहा गर्छु भनेको, म दलित बिहा गर्छु, दमाई भएपछि म झन् बिहा गर्छु भनेर मैले भनेको।
कति ठुलो मन बनाउनु भएको है।
त्यस्तै याद छ, त्यस्तो कुराहरू सम्झिन्छु।
जस्तो त्यति बेला तपाईँहरूको उमेर अन्तर पनि धेरै थियो होइन, 18 वर्षको अन्तरमा हुनुहुन्छ तपाईँहरू होइन, अलिकति मसँग मान्दैन कि भन्ने त्यो मनमा सोच थियो कि थिएन, के सोच्नु भएको थियो त्यति बेला?
होइन, त्यतिखेरको त कुरै छाडौँ, अहिले त ह्यान्डसम छु
होइन,
अहिले कति वर्षको हुनुभयो हजुर?
होइन। वर्ष भन्न मन लाग्दैन, तर अब भन्नै पर्यो होइन।
भन्नै पर्छ।
51 वर्ष, 51 वर्ष पुगेको, तर त्यस्तो देखिन्थ्यो।
सोधिहाल्यो अहिले। 51 वर्षको हुनुभयो है। त्यस्तो
देखिँदैन।
हो नि त, अब आफैले है आफूलाई राम्रो हो।
होइन, साँच्चीकै त्यति देखिनु हुँदैन, म पनि तारिफ गरेँ तपाईँको।
त्यस्तो हुँदाखेरि त्यतिखेर पनि पूजाले उमेर सोधासोध भएन। म उसलाई त पूजालाई त म सिधै अड्कल गर्थेँ, यस्तै यस्तै उमेरको होला भनेर, तर उमेर सोधासोध भएन।
कति अड्कल गर्नुभएको थियो त्यति बेला? कतिको गेस मिल्या रहेछ?
21, 20, 22 त्यस्तै सोच्थेँ मैले, ठिकै त्यस्तै रहेछ।
तर त्यस्तो थिएन।
अनि के अरे हामी सोधेनौँ, तर म अलिकति इन्फर्मल ड्रेसअपमा धेरै हिँड्ने हुँदाखेरि यङ जस्तै देखिन्थेँ।
त्यति बेला दिदीले दाईको प्रपोज त एक वर्षसम्म एक्सेप्ट गर्नु भएन, पछि एक्सेप्ट गर्नुभयो होइन?
हजुर।
त्यति बेला चाहिँ दाईको उमेर कति होला भन्ने कतिको गेस गर्नुभएको थियो कि थिएन त्यति बेला तपाईँले चाहिँ?
मलाई त एज बढी नै होला जस्तो लाग्थ्यो।
लाग्थ्यो दाई बुढो भइसक्नु भएको रहेछ त्यति बेला।
लाग्थ्यो नै। अहिले भन्दा बरु त्यति बेला चाहिँ अलि हो कि जस्तो लाग्थ्यो कि उमेर। अहिले बरु यङ लाग्छ मलाई।
मैले सिँगारेर भनौँ न।
झन् उमेर ढल्किँदैछ, माया झन् झन् पलाउँदैछ होइन? निकै राम्रो कुराकानी भइरहेछ, रमाइलो कुराकानी।
हजुर।
तपाईँहरूको विवाहको कुरा गर्दाखेरि, त्यो पुरानो मायाको कुरा गर्दाखेरि रमाइलो पनि हुन्छ होइन? गीत पनि गाउनुहुन्छ अरे दाइ, त्यति बेला दोहोरी साँझमा जाने बेला अलिकति गीत पनि गाउनुहुन्थ्यो अरे तपाईँले
थोरै थोरै गाउनुहुन्थ्यो।
म अलिअलि गाउँथेँ।
है? यति बेला त्यो माहौल अलिकति गीत सङ्गीतको माहौल पनि बनाएपछि कति रमाइलो होला नि। अलिअलि एक दुई टुक्का दोहोरी पनि दिदीले पनि गाउनुहुन्छ अलिअलि दोहोरी होइन?
गाउने र नेपाली
हजुरले पनि गाउनुहुन्छ अरे भन्ने कुरा सुनेको थिएँ मैले।
होइन, नगाएको अब धेरै वर्ष भयो होइन, स्वर पनि बिग्रेको।
तैपनि अस्ति मैले अन्तर्वार्तामा, दिदीको अन्तर्वार्तामा भनेको थिएँ, दाइ आउनुभयो भने अझ रमाइलो गर्नेछौँ, दाइले गीत पनि गाउनुहुन्छ अरे, अलिकति दोहोरी पनि गर्छु भनेर मैले दर्शकबिनलाई बाचा पनि गरेको छु होइन? त्यो बाचा पुरा गर्नुपर्छ आज। अलिकति दुई चार टुक्का भए पनि हामी दोहोरी गरौँ न अलिकति, त्यसपछि अझ कुरा लम्बाइला हामीले।
अनि त्यतिखेर मैले भर्खर उसँग पहिलोपटक एउटा गीत गाएको मलाई याद छ। पूजा दोभान दोहोरीमा गाउनुहुन्थ्यो। अनि गाएपछि अब मेरो साथीहरूले ल पूजासँग गाउने भनेर चाहिँ कुरा गरेको, अनि के गाउने भनेर सोद्धाखेरि पहिलोपटक गाएको मलाई याद छ।
ल त्यही गीत नै सुनाउनु त यति बेला ल।
त्यतिखेर चाहिँ मैले चाहिँ के सोच्थेँ भने अब चाहिँ पूजा पश्चिम लमजुङको, म ताप्लेजुङको पूर्वको, अनि मैले चाहिँ जबरजस्ती चाहिँ उनलाई चाहिँ पूर्वेली भाकाका गीतहरू गाउन लगाउँथेँ धेरै जस्तो। खोटाङ जिल्ला दिक्तेल बजार भन्ने चाहिँ धेरै गाउने गरिन्थ्यो।
ल यति बेला त्यही गीत नै सुनाउन त हामीले।
अनि त्यतिखेर मलाई त्यो एउटा याद आउँछ, त्यतिखेर मैले पहिलोपटक गाएको उसलाई के भन्यो भने दोहोरी आइरहन्थेँ आइरहन्थेँ, पूजा कहाँ आउने, अनि म्यासेज त्यो त्यतिखेर म्यासेज चलन थिएन, त्यो टिस्यु पेपरमा चाहिँ मैले मसँग बिहा गर्ने हो भनेर चाहिँ लेखेर पठाउँथेँ,
टिस्यु त्यो पेपर, अफर पेपर।
अफर पेपरमा होइन, टिस्यु पेपरमा
अफर पेपरमा लेखेर पठाउँथेँ। तर जति पठाए पनि उनले रिप्लाई कहिल्यै नदिने, कहिल्यै नदिने।
रिप्लाई।
इग्नोर गर्ने है।
लेखेर पठायो अनि के गर्छ भनेर हेऱ्यो माथि स्टेजमा, अब मैले पठाएको पेपर चाहिँ के गर्छ भने यसो हेरेर अनि कच्याकुचुक पारेर यस्तो पछाडि फालिदिन्थ्यो। अनि त्यसपछि मैले गीत के भनेर गाएँ भने के अरे त्यही भाकामा,
ल
रोदी घरमा कम्ती त धाइएन, कम्ती त धाइएन, जडिया भइयो बिहा गर्ने पाइएन, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै माया सम्झनामा आउँछ हजार, कम्ती त धाइएन, कम्ती त धाइएन, जडिया भइयो लै लै बिहा गर्ने पाइएन, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार भनेर मैले त्यसरी गाएको चाहिँ म अहिले सम्झिन्छु।
ल दिदीले यो कुराको रिप्लाई दिनुहोस् त एकपल्ट। कति मजाले गाउनुभयो, मलाई एकदम मजा लाग्यो होइन।
तर मेरो स्वर राम्रो छैन, अब बिग्रिसक्यो।
स्वर नभए पनि तर शब्दहरू कति मजासँग निकाल्नुभयो, मलाई त्यो चाहिँ मजा लाग्यो होइन।
स्वर राम्रै छ।
बिहे गर्न पाइएन, जडिया भइयो, त्यो टाइपको कति मजाले गाउनुभयो, एकदम खुसी लाग्यो मलाई।
होइन, धेरै पटक चाहिँ नेपकिनमा लेखेर पठाउँथ्यो, हुन्छ कहिले भन्दैन, अनि गीतमा भन्यो।
ल दिदीले यो कुरालाई रिप्लाई दिनु पर्यो, कसरी दिनुहुन्छ? त्यति बेला नै, त्यति बेलाकै माहौललाई सम्झेर, अहिले चाहिँ माया बसिसक्यो, यति धेरै सम्बन्ध भइसक्यो, राम्रो सम्बन्ध बसिसक्यो होइन, त्यति बेलाकै अवस्थालाई लिएर चाहिँ कसरी रिप्लाई दिनुहुन्छ तपाईँले?
हजुर। हे तिमीले मात्रै भनेर भएन, भनेर भएन, हामी दुईको लैलै उमेरै मिल्दैन, दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछ हजार, भनेर भएन, भनेर भएन, तिम्रो मेरो लै लै उमेरै मिल्दैन, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछ हजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछ हजार। अब चाहिँ भयो।
ए मलाई बुढो भनेर भएन, भनेर भएन, 25 काटे नैलै आइमैको काम छैन, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछ हजार। यस्तै यस्तै गाइन्थ्यो।
कति मजा आयो, रमाइलो गर्नुभयो वास्तवमा होइन। यो कुराहरूलाई सम्झिँदा चाहिँ कस्तो खुसी लाग्छ त्यो मनमा, के सम्झिनुहुन्छ यो कुराहरूलाई? कहिलेकाहीँ एक्लै भएको बेला या त दुईजनाले सँगै भएको बेला कुराकानी गर्नुहुन्छ कि यस्तो कुराहरू?
यस्तै त कुरा हुँदैन, तर जे होस् हामी सँगसँगै चाहिँ अहिलेसम्म पनि हामी रोमान्टिक भएरै लाइफ बिताएछौँ आजको दिनसम्म पनि
अझ हुँदैन
अझ धेरै
हामी।
सँगै।
तपाईँको लाइफ अझ रोमान्टिक बन्दै जाओस् त्यो कामना गर्न चाहन्छु म यति बेला है।
धन्यवाद।
जस्तो त्यति बेला बिहे गर्दाखेरि दाइ होइन, घर परिवारमा को को हुनुहुन्थ्यो? घर परिवारमा चाहिँ दिदीलाई ल्याइसकेपछि अलिकति ल दलितलाई ल्याइस् भन्ने टाइपको थियो कि थिएन त्यति बेला होइन? के त्यो समयमा चाहिँ अलिकति त्यो हाम्रो जातपातको कुरा पनि चल्थ्यो होइन, समाजमा गाउँतिर पनि त्यस्तो चल्थ्यो। त्यति बेला चाहिँ तपाईँको परिवारमा अप्ठ्यारो परेको थियो कि थिएन? दिदीले त परेको थिएन त्यस्तो भन्नुभएको थियो होइन, त्यति बेला तपाईँलाई चाहिँ अप्ठ्यारो परेको थियो कि थिएन?
होइन, मैले उसँग पहिले लभ गरे हो, त्यसपछि घरमा मैले सल्लाह गरेँ। मेरो घरमा बुबा हुनुहुन्छ, अनि भाइहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, 7 भाइ छौँ हामी, 4 बहिनी हुनुहुन्छ, हामी ठुलो परिवार छौँ। त्यसपछि मेरो आफ्नै 3जना छोरी एउटा छोरा थियो। छोरा त धेरै सानो थियो, 3टा छोरी त फेरि एसएलसी लेख्ने बेला भइसक्यो, ठुल्ठुलो थियो। अनि मैले सोधेको, उनीहरूलाई सल्लाह गर्दाखेरि सबैले हुन्छ तिमी चाहिँ एउटा परिवर्तनको लागि केही गर्छु अथवा सामाजिक जातीय विभेदको लागि केही गरेर देखाउँछौ भनेर हिँड्ने मान्छे यसले राम्रै गर्छ र कतै न कतैबाट सुरुवात गर्नुपर्छ भनेर चाहिँ मैले बिहा गरेँ। मलाई समस्या भएन घरमा पनि। उसलाई लिनलाई मेरो छोरीहरू गएको थियो घरमा, मेरो छोरीहरूले लिएर आएको। त्यसो हुँदाखेरि मेरो घरमा समस्या भएन। तर अब समाज त यस्तै हो, अनेक कुरा काट्छ होइन, समाजको कामै कुरा काट्ने हो।
हजुर।
त्यस्तो हुँदाखेरि कहिले कहिले कुरा गर्थ्यो। एकचोटि मलाई इन्ट्रेस्टिङ एउटा के भएको थियो भने, मैले पूजालाई बिहा गरिसकेपछि म आफ्नो गृह जिल्ला ताप्लेजुङ गएँ।
हजुर।
अनि ताप्लेजुङमा त्यहाँ एउटा रेडियो तमोर एफएम भन्ने रेडियो थियो। अनि त्यसपछि म त्यतिखेर सभासद पनि थिएँ। अनि भोलिपल्ट बिहान चाहिँ 7 बजे अन्तर्वार्ता लिने भनेर मेरो टाइम ल्याएको थियो। अनि टाइम लिइसकेपछि चाहिँ विज्ञापन बज्न थाल्यो, भोलि चाहिँ पासाङ शेर्पा, सभासद पासाङ शेर्पाको चाहिँ सँगको अन्तर्वार्ता सुन्नुलाई विज्ञापनमा बजिराखेको जिल्लामा। अनि भोलि बिहान म 6 बजेतिर उठेर चाहिँ विज्ञापन के अरे त्यो अन्तर्वार्ता दिनको लागि बजारमा हिँड्दै हिँड्दै जाँदै थिएँ। अब सबले हेर्ने भयो, पासाङ शेर्पा अन्तर्वार्ता दिन गयो, अब सुन्ने भनेर। अनि सबैले सुन्यो। त्यतिखेर निकै चाहिँ त्यो यो के अरे संविधान बनाउने कुरा, आदिवासीका मुद्दा, पहिचानका कुराहरू चाहिँ निकै पेचिलो थियो, त्यसमा अलिकति चर्चा पनि हुन्थ्यो।
चर्चा भयो। हजुर हजुर।
अनि यस्तै यस्तै कुरा गर्दा अन्तर्वार्तामा चाहिँ प्रसङ्ग उठ्यो जातीय विभेदको विषयमा। अनि एकजना टेलिफोनबाट चाहिँ परियार भाइले मलाई सोधेको थियो। अनि त्यसपछि चाहिँ त्यस्तै यस्तै सन्दर्भमा मैले चाहिँ पूजालाई बिहा गरेको कुरा मैले भनेँ। मैले पनि दलित परिवार नै बिहा गरेको कुराहरू भनेँ। भनिसकेपछि चाहिँ त्यो अन्तर्वार्ता मेरो ठुलो मम्मीले, आमाको दिदीले सुनिराख्नु भएको रहेछ। अनि सुनिराख्नु भएको बेला चाहिँ अनि भरे चाहिँ फर्केर जाँदाखेरि चाहिँ मलाई चाहिँ यहाँ आइज भनेर बोलाउनु भयो ठुलो मम्मीले चाहिँ। अनि त्यहाँदेखि उहाँको आफ्नो तरिकाले चाहिँ, ए तेरो अन्तर्वार्ता चाहिँ त्यो इन्टरभ्यू चाहिँ राम्रो थियो के, तेरो बोलेको पनि राम्रो थियो, ठ्याक्कै चाहिँ के अरे छेत्री बाहुनले बोले जस्तै भाषा पनि राम्रो लाग्यो, तर त्यो दमाई बिहा गरेको चाहिँ रेडियोमा चाहिँ किन फुक्छस् भनेर चाहिँ श्यामाले कराउनु भयो, बिहा त गरिस् गरिस् फेरि रेडियोमा चाहिँ किन फुक्छस् भनेर मलाई बेसरी चाहिँ हाँसो लाग्यो, बेसरी रमाइलो लाग्यो। अहिले पनि हुनुहुन्छ, बुढी हुनुहुन्छ, किनभने त्यो पुरानो संस्कार त्यसले समेट्नु। अनि मैले भने होइन तपाईँले कुरा बुझ्नुहुन्न, यस्तो कुरा बुझ्नुहुन्न, तपाईँहरू पुरानो मान्छे भने। होइन तेरो कुरा बुझ्छु के, सबै कुरा बुझ्छु, तँ त्यस्तै राजनीति गर्ने मान्छे, तर रेडियोमा चाहिँ नफुके भए हुन्थ्यो भन्ने त्यति एउटा चाहिँ मैले चाहिँ कमेन्ट पाएँ, नभए छैन। अनि अर्को कुरा चाहिँ मेरो गाउँमा चाहिँ गाउँमै चाहिँ मैले त्यो त्यस्तो नकारात्मक पाएको छैन। आजको दिनसम्म पूजा हामी सँगै जाँदाखेरि कुनै घरमा छोइछिटो घरमा पस्न नदिने आजसम्म भएको छैन, मेरो गाउँमा कहीँ पनि भएको छैन।
त्यो छँदै छैन।
होइन?
त्यसो हुँदाखेरि त्यस्तो समस्या छैन।
तपाईँको वास्तवमा निकै उदाहरणीय जोडी बन्नु भएको छ होइन? त्यो समयमा पनि 13-14 वर्ष अगाडि त्यसरी सम्बन्ध गाँस्नु भनेको एउटा निकै उदाहरणीय काम हो होइन? यो कुराहरूलाई चाहिँ कसरी हेर्नुहुन्छ, अरू समाजका मान्छेहरूलाई कसरी उदाहरण दिनुहुन्छ तपाईँले?
अनि यस्तो हो, मूल कुरो त बिहाको लागि बिहा गर्न अर्थात् चाहिँ वैवाहिक जीवनमा बाँधिनु भनेको चाहिँ के हो भन्दा दुईजना बिचको चाहिँ सहमति सम्झौता हो, जीवनसँगै बिताउने भन्ने सम्झौता हो, बिचको चाहिँ दुईजना चाहिँ बिचको अन्डरस्ट्यान्डिङको कुरा हो। त्यसो हुँदाखेरि त्यो दुईजना बिचको मन मिल्छ भनेदेखि यो जातपातको कुरा हेर्नु हुँदैन है। यो सबैभन्दा हाम्रो नेपाली समाजको चाहिँ एउटा सामाजिक कलङ्क नै हो यो जातपात भन्ने कुरा है।
सबैभन्दा ठुलो कुरो माया हो, मन हो होइन? हजुर।
जातले जातलाई हेप्ने, जातले ठुलो जात सानो जात, अनि त्यहाँदेखि जान्ने जात नजान्ने जात भनेर जे चिज हामी पहिले हाम्रो समाजमा भनिन्थ्यो त्यो हामी नेपाली समाजको कलङ्क हो हेर्नुहोस् है। त्यस कारण यो कलङ्कलाई मेट्ने काम चाहिँ हामी अलिअलि बुझेकाहरूले सुरु गर्नुपर्छ। हामीले कोही न कोहीले सुरु गरेन भने कसैले सुरु गर्ला भनेर पर्खेर बस्ने भने त कहिले पनि सुरु हुँदैन। त्यस कारण मैले गर्नु पर्यो गरेँ, अरूले पनि त्यसरी नै गर्नुपर्छ। मैले मेरो आफन्तहरूलाई पनि भन्छु, बिहा गऱ्यो भने हेर गाउँको घरको भाषामा प्योर कुटुम्बेरी भनेको अब दलित हो है, अथवा प्योर कुटुम्बेरी भनेको अथवा छेत्री बाहुन हो हाम्रो लागि। नभए त आफू आफूभित्रको त अब मङ्गोल मङ्गोल बिचको त अब ऊ नै हुँदैन। त्यसो हुनाले प्योर कुटुम्बीसँग बिहा गर्यो भने जैविक रूपले पनि सन्तानहरू राम्रो हुन्छ भनेर मैले भन्ने गर्छु। त्यसो हुँदाखेरि त्यो चिजहरू चाहिँ आफै आफै कहीँ न कतैबाट चाहिँ हामीले चाहिँ सुरु गर्नुपर्छ। र त्यो उदाहरणीय बन्नको लागि भन्दाखेरि पनि म आफूलाई चाहिँ के लाग्छ भने
समाज हामीले नै परिवर्तन गर्नुपर्छ भन्ने
कसै न कसैले सुरु गर्नुपर्छ भन्ने नै हो।
एकदमै पनि राम्रो विचार राख्नुभयो होइन? अलिकति पुरानो कुरालाई फेरितिर कोट्याउन चाहेँ मैले। त्यति बेला ससुरालाई तपाईँले फकाउनु भएको थियो अरे होइन? दिदीले अस्ति हामीसँग भन्नुभएको थियो होइन, बिहे गर्नलाई बुबालाई फकाउनुपर्छ भन्ने दिदीले भनिसकेपछि तपाईँ फकाउन जानुभएको थियो अरे। के के भन्नुभएको थियो त्यति बेला, कसरी हात माग्नु भएको थियो?
होइन, मैले चाहिँ पूजाले एक वर्षसम्मै मानेन अथवा म विचार गर्छु भन्यो, त्यही पनि हामी चाहिँ भेटघाट हुन्थ्यो।
हजुर।
अनि पछि अब बिहा गर्ने निदो भइसकेपछि अनि त्यहाँदेखि बुवालाई भन्नु, मेरो बुवा अलिक अप्ठ्यारो टाइपको हुनुहुन्छ, कुरा गर भनेर चाहिँ पूजाले भन्यो। भनिसकेपछि बुवालाई मैले कुरा भनेँ, यस्तो यस्तो छ बुवा, मैले चाहिँ बिहा गर्न लागेको पूजालाई कुरा गरेको हजुरलाई सोध्नुपर्छ भन्नुभयो। त्यस्तो हुँदाखेरि अब मैले चाहिँ पूजासँग बिहा गर्ने विचार गरेँ भनेर यस्तै यस्तै कुरा गरेँ। मलाई ठ्याक्कै सबै त याद छैन। त्यस्तो हुँदाखेरि उहाँले चाहिँ के अरे, कहाँ हुन्छ र बाबु, कहाँ हुन्छ र बाबु, यो ठुला जात भनेका मान्छेहरू त साह्रो काम नलाग्ने बेकामे पो हुन्छन्।
हुँदैन भन्नुभयो पहिला त।
यो ठुला जात भनेका मान्छेहरू त एकदम हेप्छन् मेरो छोरीलाई, कुन गाउँ पनि कहाँ हो कहाँ हो, तपाईँहरू ठुलो जातहरू परेका मान्छेहरू मेरो छोरीलाई हेप्छ, दुःख पाउँछ, कता कता हुँदैन बाबु भन्नुभयो। अनि होइन त्यस्तो होइन, तपाईँको चाहिँ बुवा तपाईँहरू आफ्नो गाउँमा जस्तो हाम्रो पूर्वतिर त्यति त्यस्तो हुँदैन पनि, त्यसमा पनि मेरो आफ्नो समुदायभित्र चाहिँ हुँदैन त्यस्तो जातपातको कुरा। र मैले पहिल्यैदेखि नै घरमा चाहिँ विश्वकर्मालाई मैले भान्से राखेर मेरो घर चाहिँ समाजमा त्यसरी चाहिँ पचाउने गराएको छु। म सानो हुँदाखेरि नै मैले भान्सामा म भान्से राख्नुपर्ने म त्यस्तो परिवारको त होइन, तर पनि समाजलाई चाहिँ देखाउनुपर्छ भनेर विश्वकर्मालाई मैले घरको भान्से बनाएर राखेँ हो म सानो हुँदाखेरि हो।
हजुर। जस पहिलेदेखि तपाईँले समाजलाई परिवर्तन गर्नुपर्छ, हामीले परिवर्तन नगरे कसले गर्ने भन्ने खालको हुनुहुन्थ्यो होइन?
अनि त्यस्तो गरिसकेपछि अनि बुवाले खै के हो त नि, अब विचार गर्नु तिमीहरू, एकचोटि सल्लाह गरौँला, म उसको आमालाई पनि सल्लाह गर्छु भनेर भन्नुभयो। अनि यस्तै यस्तैमा चाहिँ बिहा भएको याद छ।
निकै रमाइलो कुराकानी भइरहेछ यति बेला। दिदीको अर्को गीत सुनौ कि जस्तो लाग्यो मलाई होइन? अझै तपाईँ त राम्रो गीत पनि गाउनुहुन्छ, गीत पनि निकाल्दै हुनुहुन्छ होइन?
हजुर
एउटा गीत सुनाउनु तपाईँको, अझ कुरा लम्बाउला त्यसपछि।
हजुर। गीत त मैले एउटा गीत अस्ति पनि मैले सुनाएको थिएँ है, सोही गीत मैले हिजो बेलुका मात्रै मैले युट्युबमा राखेको छु, मेरो आफ्नै च्यानलबाट, युट्युब च्यानलबाट।
हजुर। ए फ्ल्यास गर्नुभयो हिजो है? ल, त्यो गीत तपाईँले डिस्क्रिप्सनमा हेर्न सक्नुहुन्छ, हामीले त्यो गीतको लिङ्क तपाईँको हाम्रो डिस्क्रिप्सनमा राखिदिन्छौँ, तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ आदरणीय दर्शकबिन।
हजुर, हिजो बेलुका मात्रै। हजुर हजुर,
यति बेला त्यही गीत सुन्छौँ त्यति बेला।
हुन्छ। मेरा साइला दाई लगाइदेऊ न चोखो पियरा, मेरा साइला दाई लगाइदेऊ न चोखो पियरा, आजसम्म भएको छैन मेरो घरबाट, हे सुन आजसम्म भएको छैन मेरो घरबाट, साइला दाई लगाइदेऊ न चोखो पियरा। यस्तो खालको छ, मैले युट्युबमा राखेको छु, हेर्नु होला।
छेउमा बस्ने चाहिँ को हुन्?
उहाँलाई अब नराम्रो लाग्यो होला है, नराम्रो नमान्नु, गीत हो नि त यो त, अब तपाईँको र मेरो नभएर।
मेरा साइलाले लगाइदेऊ न चोखो पियार। त यो गीतमा कमेन्टहरू केही छ कि छैन? तपाईँलाई केही भन्न मन लाग्छ?
छैन, मैले चाहिँ पूजालाई कार्यक्रमहरूमा जानको लागि, यो गीत सङ्गीतको अभियानमा जानको लागि मैले बढी प्रेरित गर्छु। उसलाई अल्छी मान्छ त्यति गर्नु, तर मैले जानु भन्छु। अनि लोकदोहोरी राष्ट्रिय प्रतिष्ठान छ, त्यो चाहिँ लमजुङ शाखाको चाहिँ सदस्य पनि छ। अनि कार्यक्रमहरूमा जानु भनेर म आफै चाहिँ प्रेरित गर्छु। त्यसो भने म मान्दिनँ, त्यस्तो त मान्नु भएन नि। अब के अरे यो गीत सङ्गीत भन्ने चिजलाई हामीले कसरी चाहिँ उपयोग गर्ने, सदुपयोग गर्ने भन्ने कुरा हो। गीत सङ्गीत र यौवनलाई सदुपयोग गर्न जानियो र सम्मान गर्न जानियो है, दुइटै चिजलाई सम्मान र सदुपयोग गर्न जानियो भनेदेखि समाज सुन्दर हुन्छ है।
एकदमै पनि।
तर गीत सङ्गीत र यौवनलाई दुरुपयोग गर्यो भने समाज पनि बिग्रिन्छ, जिन्दगी पनि बिग्रिन्छ। त्यसो भन्दाखेरि मैले सदुपयोग गरेको छु।
यति राम्रो गीत गाउनुहुन्छ, गीत पनि निकाल्नु भएको छ होइन?
हजुर।
छोराछोरीले के भन्नुहुन्छ? केही सल्लाह सुझाव दिनुहुन्छ कि मम्मी यसो गर्नु उसो गर्नु भन्नुहुन्छ कि के भन्नुहुन्छ?
मेरो त होल फ्यामिलीले मलाई एकदम सपोर्ट गर्नुहुन्छ। बिचमा चाहिँ म बिहे गरेपछि अब सबैले भन्नुहुन्छ 10-12 वर्ष कहाँ हरायो, बिहे गरेपछि अब फ्यामिलीले सपोर्ट गरेन होला भन्ने खालको कुरा पनि आउँछ होइन। मलाई चाहिँ परिवार, छोरा छोरी, ससुरा, देवर जति मेरो फ्यामिली हुनुहुन्छ, नन्दाहरू होइन, अनि सबैले सपोर्ट गर्नुहुन्छ।
हजुर हजुर।
म चाहिँ कसरी ब्याक भएर बसेँ भने अब बच्चा भयो मेरो होइन, बच्चा दुईवटा बच्चा हुर्काउनलाई त जे भयो नि आमाको भूमिका त निर्वाह गर्नु पर्यो भन्ने हिसाबले बच्चालाई अलिकति टाइम दिएको भएर 9-10 वर्ष अलिकति पछाडि पऱ्यो। अहिले चाहिँ निरन्तर दिइराखेको छु। परिवारबाट चाहिँ एकदम धेरै सपोर्ट छ।
एकदमै पनि तपाईँहरूसँग कुरा गरेर मलाई धेरै खुसी लाग्यो दाइ होइन।
हजुर।
अझ तपाईँ रमाइलो गर्नुहुँदो रहेछ दिदीसँग। दिदीले अस्ति भन्नुभएको थियो अझ दाइले धेरै रमाइलो गर्नुहुन्छ, दाइ एकदम रोमान्टिक हुनुहुन्छ भनेर होइन। निकै रमाइलो लाग्यो। अन्तिम अन्तिममा छौँ, अझ विशेष कुराकानी अर्को दिन फेरि दर्शक माझहरूले हाम्रो कमेन्टमा तपाईँहरूको फेरि अन्तर्वार्ता हेर्न चाहनुभयो भने हामी तपाईँहरूसँग फेरि अन्तर्वार्ता गर्नेछौँ। यति बेला अन्तिम अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो समाजलाई हेरिरहनुभएका दर्शकहरूका लागि?
पहिलो कुरा चाहिँ आज यो हाम्रो अन्तर्वार्ता अथवा भेटघाटको सन्दर्भै वैवाहिक जीवनसँग जोडिएको हाम्रो छलफल भयो। त्यस कारण मेरो भनाइ यही विषयमा जोड्दाखेरि मैले सधैँ भन्ने गर्छु, तर मैले जे चिज भन्छु त्यो समाजले धेरै पचाउन गाह्रो टाइपको हुन्छ, त्यस कारण म आलोचित पनि हुन्छु।
हजुर।
अब दलित र गैर दलित बिचमा विवाह गर्ने कुरा होइन, यो अन्तर्जातीय विवाह, यसैमा चाहिँ मैले केन्द्रित रहेर भन्नु पर्दाखेरि नेपाली नारीहरूलाई सबैभन्दा बढी नेपाली छोरीचेलीले दुःख पाउने र उसलाई उत्पीडन हुने विषय चाहिँ के हो भन्नुहुन्छ भने हाम्रो नेपाली समाजमा रहेको वैवाहिक संस्कारको जुन बन्देज छ त्यो नै नेपाली नारीहरूको लागि अभिशाप हो है। हाम्रोमा के हुन्छ भन्दाखेरि मेरो पहिलो श्रीमती थियो, मैले पछि फेरि पूजालाई बिहा गरेँ। अझै म चाहिँ छोरा मान्छे हुँ, गर्वका साथ है, फुर्तीका साथ तपाईँहरूको बिचमा यसरी इन्टरभ्यू दिइरहेको छु। तर यदि पूजाले नारी छोरी मान्छेले चाहिँ आफ्नो पहिलो लोग्नेदेखि दोस्रो लोग्नेसँग विवाह गर्यो भने मैले जसरी यसरी खुलेर गर्थेँ त्यो गर्न सक्दैन। किन त्यसो भयो भन्दाखेरि हाम्रो यो नेपाली समाजको संस्कारको वैवाहिक बन्देज हो है।
हो।
मैले जहिले पनि चाहिँ मान्छेहरूलाई भन्ने गर्छु, नारीको लागि अधिकार होइन है, स्वतन्त्रता चाहिन्छ है। जसरी पुरुष स्वतन्त्र हुन्छ त्यसै गरी नारी पनि स्वतन्त्र हुन सक्नुपर्छ। हाम्रो समाजले नारीको स्वतन्त्रतालाई स्वीकार्यो भनेदेखि सबैको सबै चाहिँ खुसी हुन्छन्, नारीले अधिकार पाए स्वर सरा हुन्छ। नत्र भने पुरुषको लोग्नेको अंश र वंश चाहिँ नारीको अधिकार ठान्ने है, बाँकी चाहिँ लोग्नेले जे गर्दा पनि त्यसको अन्डरमा बस्ने भन्ने गर्यो भने जतिसुकै अंश र वंश पाए पनि छोरी मान्छेको अधिकारको चाहिँ कहिले पनि हुँदैन। त्यसो भन्दाखेरि मैले के भन्छु भन्दाखेरि छोरी मान्छेहरूले चाहिँ स्वतन्त्र हुन चाहिँ हामीले प्रेरित गर्नुपर्छ। श्रीमतीलाई पनि स्वतन्त्र रूपमा छाड्ने है। र मैले पूजालाई भन्छु, उहाँ त पूजा यिनै छ, मैले के भन्छु भन्दाखेरि हामी दुईजनाको वैवाहिक सम्बन्ध के हो भने विश्वास छ, मन मिल्यो सँगै, मिलेन भने अर्कोसँग छुट्ने, फेरि अरूसँग बिहा गर्ने है। त्यो जसरी पुरुष मान्छेले भन्न सक्छ, छोरी मान्छेले पनि त्यो भन्ने आँट गर्यो भने कसैले पनि चाहिँ हेप्दैन छोरी मान्छेलाई। तर मैले चाहिँ यसलाई छोडेर चाहिँ अर्को बिहा गरेँ भने मलाई समाजले थुक्छ, मलाई समाजले मान्दैन भनेर छोरी मान्छे डराइन्जेलसम्म चाहिँ छोरी मान्छेले मुक्ति कहिले पनि मुक्ति पाउँदैन।
समाज परिवर्तन हुँदैन।
हेर्नुहोस्, मेरो यही सन्दर्भमा जोड्दाखेरि मेरो चाहिँ ठुलो छोरी एकचोटि विवाह भयो, अनि त्यो म नाम त लिन्न ज्वाइँ साहबको, त्यो पहिलेको ज्वाइँ साहबको, अनि उहाँकोसँग चाहिँ एकदम ऊ भयो, के अरे मिलेन त्यहाँ।
हजुर।
अब छोरी घर फर्केर आऊ, अब छोड भन्दाखेरि मान्दै मान्दैन, म कसरी चाहिँ अब छोडेर फेरि कता जाने भने घर फर्केर आऊ। सम्धि साहबलाई भने मैले फोन गरेर, सम्धि साहब अब गाई फिर्ता गरौँ होला भनेर मैले भने, कसरी हुन्छ हजुर, यसो अर्काको छोरी चेलीको जीवन बिग्रिन्छ नि। मेरो विचार र मेरो सिद्धान्तमा छोरी चेलीले जति बिहा गरे पनि बिग्रिँदैन है। त्यही मेरो छोरी फिर्ता पठाउनु, त्यहाँ कुरा मिलेन, अर्को केटा खोजेर बिहा गरिदिन्छु। अनि त्यसपछि छोरीलाई फिर्ता बोलाएँ, फेरि पढाएँ है, एमए क्लियर गर्यो, फेरि अर्को बिहा गरिदिएँ, अहिले मजाले बिहा गरेर बसेछ। अहिले मेरो छोरी खुसी छ। तर जुन बन्देजमा चाहिँ त्यो लुकेर त्यही चाहिँ मानेर बसिराख्यो भए आजको दिनसम्म मेरो छोरीले दुःख पाउँथ्यो।
वास्तवमै तपाईँको कुरालाई मैले सेलेक्ट गर्न चाहन्छु यति बेला ताली नै पिटी होइन। वास्तवमै धेरै ठुलो सोच भएको मान्छे होइन, यति धेरै ठुलो सोच भएको मान्छेसँग माया लगाउनु भएको छ। अलिकति त्यति बेला चाहिँ माया छुट्टै थियो, यही कुरालाई चाहिँ अहिले कसरी व्यक्त गर्नुहुन्छ तपाईँ अन्तिममा चाहिँ?
हजुर। पहिला पनि अब माया होइन उस्तै थियो, अहिले पनि उस्तै छ है, घटबट केही छैन। अनि अर्को बिहे गर्न मिल्छ भने त अब अहिले पनि गर्नु अर्को बिहे। अनि अहिलेसम्म माया गरेको कामै लागेन नि त।
होइन होइन, मेरो त उमेर गयो नि त, तिमीलाई पो भन्नु।
नै मलाई पनि किन गर्नु पर्यो र अर्को बिहे है, यति माया गर्ने मान्छे हुँदा हुँदै।
नै यस्तो हो, मैले भन्न खोजेको त्यो स्वतन्त्र चाहिँ हुनुपर्छ है।
दाइले भन्न खोजेको यदि सम्बन्ध रहेन भनेपछि चाहिँ
छोरी मान्छेले के सोच्नुपर्छ भन्दा असल बुहारी बन्ने कि सक्षम नारी बन्ने भन्ने चाहिँ जहिले पनि आफूले दिमागमा सोच्नुपर्छ। म घरको असल चाहिँ बुहारी बन्छु भन्यो भने जिन्दगीभर त्यो बुहारी मात्रै अरू केही पनि होइन है। तर म सक्षम नारी बन्छु भन्यो भने त्यो बुहारी असल बुहारीभन्दा एक कदम माथि उठ्नुपर्छ। समाजले दुत्कार्न सक्छ नराम्रो, तर सबै फेस गरेर पनि माथि। संसारको चाहिँ धेरै ठुला ठुला नारीहरूको घरबार बिग्रेकाहरू मात्रै धेरै ठुला ठुला भएको छन् नि। जब त्यो स्वतन्त्र भइसकेपछि संसारको ठुल्ठुलो नारी हुन्छ, तर त्यो बन्देजमा बसिन्जेलसम्म जतिसुकै राम्रो भए पनि त्यो माथि अगाडि बढ्न सक्दैन। मैले भन्न खोजेको कुरा त्यसो हो होइन।
नै म त कहाँ अर्को बिहे गर्नु।
निकै खुसी लाग्यो दाइ,
त्यो नभए मैसँग गऱ्यो भने त फेरि एकचोटि बिहा होइन, लभ सुरु।
हुन्छ बरु।
एकचोटि मिलेर फेरि गरौँ,
हुन्छ, त्यो पनि हुन्छ बरु।
सहमतिमै जाउँ न। एकदम खुसी लाग्यो दाइ, समय मिलाइदिनु भयो, त्यसको लागि विशेष विशेष धन्यवाद प्रकट गर्न चाहन्छु तपाईँलाई होइन। दिदीले अस्ति नै पनि समय दिनुभएको थियो, हामीलाई मजाले यहाँ खुवाउनु भयो, मजाले हामीसँग बसिदिनु भयो, रमाइलो गरिदिनु भयो, त्यसको लागि विशेष विशेष धन्यवाद दिदीलाई पनि दिन चाहन्छु है।
धन्यवाद भाइ।
हस्, धन्यवाद दाइ।
ल, एकदम धन्यवाद तपाईँहरूको युनिटलाई पनि।
यहाँसम्म आएर जसरी हेरिराख्नु भएको छ, यसबाट केही न केही सामाजिक परिवर्तनका सन्देशहरू, मनोरञ्जन त छँदैछ, यो च्यानलबाट चाहिँ अत्यन्तै मनोरञ्जनपूर्ण चाहिँ विभिन्न कार्यक्रमहरू प्रसारण भइराखेको मैले नियमित हेर्छु, देख्छु, देखिराखेको छु। त्यसो हुँदाखेरि मनोरञ्जन त छँदैछ, त्यो साथसाथै चाहिँ केही समाज परिवर्तनका केही सन्देश जाओस् भन्ने पनि अपेक्षाका साथ चाहिँ हामीले आफ्नो कुराहरू राखेका छौँ। हामी त्यही आशा गर्छौँ समाज परिवर्तनको लागि युवा पिँढीले है, अब हामी जस्ता बुढा बुढो भइसकेकाहरूले त अब बिहाको के कुरा गर्नु, युवा पिँढीले अन्तर्जातीय विवाह गर्नु है, छोराछोरी पनि राम्रो जन्मिन्छ होइन, समाजमा पनि नयाँ नयाँ अनुभूति गर्न पाइन्छ।
पक्कै पनि।
मैले लोसारको पनि अनुभूति गर्छु, दसैँ तिहारको पनि अनुभूति गर्छु, किनभने पूजाको माइतमा दसैँ तिहार मान्नुहुन्छ, मेरो घरमा लोसार मान्छौँ। हामी सबै चाहिँ वास्तविक चाहिँ नेपाली समाज, नेपाली चाहिँ जस्तो चाहिँ कल्चर चाहिँ हाम्रो चाहिँ परिवारमा देखिन्छ। त्यसो हुँदाखेरि यो चाहिँ राम्रो हुन्छ अन्तर्जातीय विवाह। नराम्रो पनि होला, तर यसको धेरै राम्रा पक्षहरू छन्, राम्रा पक्षहरू छन्।
फाइदाहरू चाहिँ धेरै छन्।
र आइदिनु भयो, यहाँलाई धन्यवाद।
हस्, यहाँहरूको माया अझ फल्दै फल्दै फुल्दै फुल्दै जाओस्, त्यही कामना गर्छु म।
हस् हस्, thank you so much.
हस्, धन्यवाद।